हेलो नमस्कार साथीहरू, म आज यो मेलन भन्ने ठाउँमा आएछु, स्विजरल्यान्डको मेलन। घरहरू हेर्दाखेरि दरबार जस्तै छ, तर सब यो घरभित्र जङ्गल हो कि घर हो भन्ने कुरा थाहा छैन कि त्यहाँ यति गार्डनहरू छ घरभित्र होइन। यस्तो सुन्दर बस्ती छ, एकदमै सुन्दर बस्ती छ होइन। अनि यो जङ्गल छेउमै फेरि यति घना जङ्गल छ कि यति ठुलो ठुलो रुखको, के हेर्नुहोस् त, यति ठुलो ठुलो रुख होइन, यति ठुलो ठुलो रुख छ। अनि यसमा ठुलो खोला रहेछ यहाँ चाहिँ, यहाँ पानी त आएको छैन होइन, तर खोला रहेछ। यस्तो ठुलो, यस्तो राम्रो राम्रो रुखहरू छ, सिधा सिधा एकदम तराईको साल हुन्छ, साल कि के भन्छ त्यो, त्यस्तै सेम त्यस्तै रहेछ होइन। अनि मलाई एकदम रमाइलो लाग्यो। यो सेतो घरमा गएको थिएँ म, दरबार जस्तै छ घर हेर्दाखेरि। अनि यहाँ चाहिँ यसमा चाहिँ not allowed छ बोर्ड, यहाँदेखि उता गाडी लग्न नपाइने रहेछ। अनि सो बहुत राम्रो लाग्यो मलाई चाहिँ, बहुत धेरै नै राम्रो लाग्यो। अनि त्यहाँ चाहिँ एकजना स्विजरल्यान्डको खैरेले गार्बेजमा फोहोर फालिरहेको देख्न सक्छौँ हामी। अनि त्यसपछि यो एकदमै सुन्दर वातावरणसँगको एकदम राम्रो होइन, बहुत मन पर्यो मलाई। Thank you so much सबैजना। यो एकदमै सबै यसको वरिपरि नै सबै दृश्य एकदमै रमाइलो के बस्नलाई होइन, चराचुरुङ्गीहरू च्याउ च्याउ गरेको चराचुरुङ्गीहरू, अनि बच्चाहरू यसरी खेलाएको होइन। बच्चा खेलाउने ठाउँमा चाहिँ फेरि एकदमै बिस्तारै बिस्तारै चाहिँ चलाउनुपर्छ। यसरी बच्चाहरूलाई होइन जेब्रा क्रसिङमा एकदम ध्यान दिनुपर्छ। अनि त्यही भएर चाहिँ यसमा चाहिँ एकदमै राम्रो के यो डिएचएलको गाडी आयो। अनि यसको तल त ताल छ, यसको तल, यसको अलिकति माथिपट्टि हो यो। एकदमै सफा र सुन्दर त हर ठाउँ सफा र सुन्दर त छ नै होइन, भए पनि यता चाहिँ अझ एकदमै राम्रो रहेछ कि। स्पिड कतिको हो? 50 रहेछ यहाँ चाहिँ। ओके, सो राउन्डिङ ठ्याक्कै। कुकुरहरू चाहिँ यहाँको प्रायः जसो युरोपमा खैरीहरूले जहाँ पनि पालेकै हुन्छ। कुकुरको एकदमै खैरीहरूलाई चाहिँ कुकुर नभई हुँदैन क्या, प्रायः जसो पालेकै हुन्छ। जुरिच भनेको राजधानी भइहाल्यो। अनि म चाहिँ रोड 17 फलो गर्दै जानुपर्छ। रेड बत्ती, yellow and green, okay go.